24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सरकार ढाल्ने, विकासको नायकत्व गरेको सरकार ढाल्ने, अगुवाई गर्ने माधव नेपाल। शपथ ग्रहण गर्न शेरबहादुर देउवा पुग्नभन्दा अगाडि पहिले पहिले अगाडि भर्खर पुगेर सबभन्दा पहिले झुकेर प्रणाम गर्न पुगेर।
अदालतले धरौटीमा रिहा गर्यो। रिहा भएपछि गाछ्यदारले आफू विरुद्ध षड्यन्त्र भएको दावी गर्नुभयो।
माधव नेपाललाई लाग्यो ठुलै झड्का। पूर्व प्रधानमन्त्री ओलीले एमालेबाट नेपाललाई निकालेको घोषणा। जसपाको महन्त ठाकुर समूहले दिए ओलीलाई साथ, देउवालाई गरे घात। पार्टी विभाजन नरोक्न भन्दै राजनीतिक दलबाटै आयो भीम रावललाई धम्की। अब लोड सेडिङको मार खेप्नु पर्दैन, सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने लक्ष्यका साथ काम गर्छौँ भन्दै ऊर्जा मन्त्री भूषाल। सम्झौता अनुसार बढी शुल्क लिने विराट शिक्षण अस्पताल कारबाहीमा। मापदण्ड विपरीत वितरण गरिएका क्रियाशील सदस्यता खारेज गर्नुपर्ने नेता केसीको जोड। जग्गा प्रकरणमा मुछिएका काङ्ग्रेस उपसभापति भए रिहा, 10 लाख रुपैयाँ धरौटीमा। बढ्यो यात्रुवाहक र मालवाहक सवारीको भाडा 20 देखि 28%ले। भर्खरै प्राप्त समाचार अनुसार 12 जनाको गयो ज्यान, 28 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्दहरू, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाललाई एमालेबाट निकालिएको घोषणा गरेका छन्। ओलीले वरिष्ठ नेता माधव कुमार नेपालकै कारण आफूले सत्ता छाड्नु परेको दावी गरेका छन्। बुधबार बालुवाटारमा आफ्नो निजी निवास बालकोट फर्किएपछि सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। एमाले सरकारबाट बाहिरिने परिस्थिति माधव नेपालकै कारण निर्माण भएको ओलीले बताएका छन्। यो परिस्थितिको निर्माण माधव नेपालले गरेका हुन्। हिजो पनि शेरबहादुर देउवा प्रधानमन्त्रीको शपथ लिन शीतल निवास पुग्नु अघि उनी नै पुगेर ओलीले भने। अध्यक्ष ओलीले कमी कमजोरी महसुस गरेर पार्टीमा फर्किनेहरूलाई उचित जिम्मेवारी दिइने पनि बताए। तर माधव नेपालको हकमा भने आत्मालोचना, गल्ती र कमी कमजोरी स्वीकार्ने कुनै ठाउँ नभएको उनको भनाइ छ। कमी कमजोरी महसुस गरेर आउने साथीहरूलाई एमालेमा उचित स्थान र जिम्मेवारी दिइन्छ, ओलीले भने। माधव नेपालको हकमा आत्मालोचना, गल्ती र कमी कमजोरी स्वीकार्ने कुनै ठाउँ छैन, उनले भने। जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले नेकपा एमालेको केपी शर्मा ओली समूहसँगको गठबन्धनलाई कायमै राख्ने भएको छ। उक्त समूह सरकारमा नगई विपक्षमा बस्ने र अहिलेलाई ओली समूहसँग मिलेर जाने टुङ्गोमा पुगेको हो। जसपाको ठाकुर समूहका नेता लक्ष्मणलाल कर्णले आफूहरू सरकारमा नजाने र प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन पनि नगर्ने स्पष्ट पारे। उनले भने, हामी विपक्षमै बस्छौँ र ओलीजीहरूसँगको गठबन्धन कायमै गर्छौँ। जसपा अध्यक्ष उपेन्द्र यादव समूह सरकारको समर्थन हो। उक्त समूह सरकारमा जाने तयारीमा छ। जसपाभित्र ओली विरोधी र समर्थक समूहबीच ठूलो विवाद छ। दुवै समूह विभाजनको प्रक्रियामा छन्, तर कुन समूहमा कति सांसद छन् भन्ने यकिन हुन कठिन छ। त्यो संख्याले पनि प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट बहुमत पाउने या नपाउने निर्धारण गर्छ। नेकपा एमालेका उपाध्यक्ष भीमबहादुर रावलले पार्टी विभाजन रोक्ने प्रयास नगर्ने आफूलाई धम्कीपूर्ण फोन आएको बताएका छन्। उनले कार्यदलमा एमाले विभाजन रोक्ने प्रयास नगर्ने आफूलाई केही राजनीतिक दलका नेताहरूबाट दबाव र धम्कीपूर्ण टेलिफोन आएको बताएका हुन्। बुधबार विज्ञप्ति जारी गर्दै रावलले भनेका छन्, एमाले कतै विभाजनबाट रोकिने पो हो कि भनेर कतिपयलाई देखिने र बुझिने गरी लागिरहेको रिगाटाको पर्दा उघारिदिए कि जस्तो पो लाग्छ। एमाले कार्यदलले असार 27 गते राति पार्टी एकताको सहमति गरेको थियो। माधव नेपाल समूहका नेता रावलको ओलीसँग निकटता बढेको र उनले पदकै लागि कार्यदलमा सहमति गरेको भन्दै टिप्पणी भइरहेका छ। तर उनले आफ्नो चरित्र हत्या गर्ने भ्रामक समाचार प्रकाशित गरिएको बताएका छन्। एमाले नेता रावलले 20 असारमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा भेटेको कुरा वरिष्ठ नेता नेपाल र रघुजी पन्थलाई जानकारी गराएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले ओलीसँगको भेटमा पदका बारेमा छलफल नै नभएको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले मुलुकका सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने लक्ष्यका साथ काम गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री भूषालले बिजुली बत्ती बाल्नै नपाउनेहरूको संख्या नेपालमा धेरै भएको भन्दै बिजुलीको पहुँच चाँडो पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले जलविद्युतको क्षेत्रमा धेरै लक्ष्य राखे तर लक्ष्य पूरा नहुने क्रम दोहोरिँदै आएकाले त्यस्तो प्रविधिलाई सुधार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालमा लोड सेडिङ कहिल्यै नहुनेमा जोड दिनुपर्ने बताउनुभयो। आफूले काममा कुनै पूर्वाग्रह नराख्ने तर परिणाममुखी काम निकाल्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री भूषालले देश र जनताको सपना पूरा गर्ने आत्मसात गर्नुपर्ने बताउनुभयो। कृषि प्रधान देश भनिए पनि सिंचाईको समस्या ठूलो रहेको भन्दै उहाँले सबै कृषि योग्य ठाउँमा 12 महिना नै सिंचाई पुर्याउनु पर्ने लागू गर्ने बताउनुभयो। उहाँले अहिले बाढी पहिरो र भूक्षय बढेको र विभिन्न निकायसँग समन्वय गरेर यसको रोकथाम तथा नियन्त्रणमा सक्दो कदम चाल्नुपर्ने धारणा उल्लेख गर्नुभयो। मंगलबार शपथ ग्रहण गर्नुभएकी मन्त्री भूषालले बुधबार सिंहदरबार पुगेर पदभार सम्हाल्नु भएको हो। मन्त्रालयमा उहाँलाई कर्मचारीहरूले स्वागत गरेका थिए। सरकारसँगै सम्झौता गरेर कोरोना संक्रमितको उपचार गरेको विराट शिक्षण अस्पतालले बढी शुल्क लिएको उजुरी आएपछि जिल्ला प्रशासन कार्यालय मोरङले उपचारमा लिएको शुल्क फिर्ता गराएको छ। मोरङको बुढीगंगा गाउँपालिकामा सञ्चालित विराट शिक्षण अस्पतालले कोरोना संक्रमितसँग चर्को शुल्क लिएको भन्दै संक्रमितका आफन्तहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिएका छन्। उनीहरूलाई अस्पताल भर्ना गर्दा नै धरौटी राख्न लगाउने र बिरामी उपचार गर्दा रकम असुल्ने गरेको बताएका छन्। अस्पतालले बिरामीका आफन्तलाई शुल्क तिर्न ताकेता गरेको भन्दै उनीहरूले उजुरी दिएको बताएका छन्। सो अस्पतालले बढी शुल्क लिएको भनेर मौखिक उजुरीहरू धेरै आएको र पछिल्लो समय प्रमाणसहित लिखित उजुरी आउन थालेपछि कारबाही गरेको प्रमुख जिल्ला अधिकारी कोषहरि निरौलाले जानकारी दिए। उनले सम्झौता विपरीत कार्य गरेको पाइएकोमा एकजना संक्रमितको उपचारमा लागेको 6 लाख रुपैयाँ शुल्क फिर्ता गराएको र अन्य व्यक्तिहरूको पनि फिर्ता गराउने आदेश दिएको जानकारी दिए। विराट शिक्षण अस्पतालले सरकारसँग सम्झौता गरेर पनि संक्रमितहरूसँग शुल्क असुल्दै आएको थियो।